फेसबुक बन्द गरेर, इमेल जिमेल बन्द, युट्युब बन्द गरेर चल्छ देश।
युट्युब बन्द गर्नु।
यिनका बुद्धि हेर्नुहोस् न, विनाशकाले विपरीत बुद्धि। अब त्यो मेजर माग थियो, न यो देशमा गुड गभर्नेन्स आउँछ होइन, न विधिको राज्य चल्छ। यो संविधानले देशमा गृहयुद्धमा मारकाटमा नपुर्याइकन त छोड्दैन। तर पनि मर्ता क्या नै कर्ता, हामी राजनीतिक दल हौँ, हामी पनि यो संविधान अन्तर्गत चुनावमा भाग लिन्छौँ। त्यसको लागि हामीले तयारी सुरु गरिसकेका छौँ, चुनाव लड्छौँ।
चुनाव लड्नुहुन्छ, कतिवटा सिट जित्नुहुन्छ ठ्याक्कै भनिदिनु भयो, कतिवटा सिट जित्नुहुन्छ देशबाट?
त्यो त हामीलाई जिताउने नजिताउने भन्दा नेपाली जनताको हातको कुरा हो। र त्यो राणाकालीन, म त सधैँ भन्ने गर्छु, त्यो राणाकालीन त्यो जी हजुरी ब्युरोक्रेसी छ नि, त्यो ब्युरोक्रेसीलाई पनि यिनीहरूले ट्र्याकमा ल्याउन सकेका छैनन्। त्यस्तो अवस्थामा फेरि अहिले के भन्यो त भन्दा फेरि चुनाव के को हुने भयो अहिले? म गर्छु आगरा कुरा, सम्धि गर्छन् गागरा कुरा। त्यत्रो हामीले कर्की आँखाले हेर्न नसक्ने राजतन्त्र महाराजधिराज त फालिसक्यो भनेपछि त्यो संविधानमा त्यो कुरा लेख्न मिल्दैन, त्यो संशोधन गर्न सक्दैन।
कसले गर्ने जस्तो, कसले गर्ने त्यो संविधान संशोधन कसले गर्ने? त्यो त त्यसमा आफै संशोधन गर्नेहरू नै पर्ने डर छ।
त्यसको लागि नेपाली जनताले भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारका विरोधी, भ्रष्टाचारको कहिले पनि एडभोकेसी नगर्ने, सधैँ भ्रष्टाचारको विरोध गर्ने मान्छेहरू पनि यो देशमा छन् नि। 100 जनतामा 40 जना भ्रष्टाचारी होलान्, 60 जना जनता त राम्रो मान्छे छन् नि देशमा। त्यस्ता जनप्रतिनिधिहरू हरेक पार्टीबाट अहिलेसम्म म रघुवीर सिंह ठगुन्ना, डाक्टर रघुवीर सिंह ठगुन्ना ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि, म भ्रष्टाचारी हो कि होइन, मेरो हातबाट भ्रष्टाचार भएको छ कि छैन। नेपालमा विशेष के अरे सिआइबी थुप्रो ब्युरोहरू छन् नि, सिआइडी, अनुसन्धान ब्युरो, अदालतहरू छन्, तिनले करप्टेड हो कि होइन।
दर्शकबिन्दुहरू, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष हुनुहुन्छ रघुवीर सिंह ठगुन्ना खस। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जदौ, सङ्घीय अभिवादन, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आराम छ हजुर, एकदम।
अहिले पछिल्लो समय म सिधै प्रसङ्गमा जान चाहेँ। पछिल्लो समय नेपालको राजनीति अलिकति तरलतामा गइरहेको अवस्था छ जेनजी आन्दोलनपछि, होइन? जेनजीले जुन हिसाबले आन्दोलन गरे, जुन उद्देश्यका साथ जुन एजेन्डा उनीहरूले उठाएर आन्दोलन गरे, तर त्यो एजेन्डा अनुसार अहिलेको जेनजीले बनाएको सरकारले काम गरेको छैन भन्ने आरोप लागेको छ। तपाईँले अथवा तपाईँको पार्टीले कसरी लिएको छ यसलाई?
तपाईँले भनेको कुरा एकदम सही छ। नेपालको राजनीति तरलता मात्रै होइन, अन्धकारतिर गइरहेको छ। सिङ्गो जस राजनीतिको पछाडि सिङ्गो देश नै अन्धकारमा गइरहेको भनाइ छ नि हाम्रो एउटा शुक्ल पक्ष र कृष्ण पक्ष। औँसीपछि चन्द्रमा आउँदा बढ्दै बढ्दै पूर्णिमा आउँछ नि, बिस्तारै बिस्तारै, त्यस्तै पूर्णिमापछि घट्दै घट्दै औँसी आउँछ। नेपालको राजनीति कृष्ण पक्षमा औँसीतिर गइरहेको छ। अन्धकार देश, सिङ्गो देश त्यो गइरहेको अवस्था हो। त्यसको ज्वलन्त उदाहरण भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन। हेर्नुहोस् त, जेनजी आन्दोलन युथहरूले, युवाहरूले, मेरो भाषामा भन्नुपर्दा त पहलवानहरूले, युवा एकदम होइन, पाइक र पैकेला भन्थ्यो नि हाम्रा पैकेला जो युथहरू हुन् नि, ती पैकेला हुन् के, ती पैकेलाहरूले कस्तो विरोध गरे देशमा।
छोरट्टाहरूले।
किन सडकमा पढ्ने विद्यार्थी निस्किनु पर्यो? किनभने अराजकताको पराकाष्ठाले को सिमाना नाघ्यो, देश डमाडोल भयो, तर राष्ट्रप्रेम त सबैमा छ नि। त्यो अवस्थामा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन भइसकेपछि सरकार ढल्यो, कति ठुलो देशमा राजनीतिक परिवर्तन आयो। आएपछि पनि हामी चाहिँ अझ सन्तुष्टि चाहिँ छैनौँ है। हेर्नुहोस् न, नेपाली जनता न जेनजी सन्तुष्टि छन्, न हामी नागरिक सन्तुष्टि छौँ। अब के हुने हो अझै? देशको वे आउट कसरी हुन्छ? हाम्रो देशमा शान्ति र सुव्यवस्था कसरी कायम हुन्छ? यसमा अझै हामी एकदम चिन्तित छौँ।
सरकारले चाहिँ तपाईँको आफ्नो विश्लेषण के छ? सरकारले चाहिँ गर्न नसकेको हो अथवा चाहिँ सरकारले गर्न नचाहेको हो, अथवा अर्को आरोप पछिल्लो समय के लागेको छ अहिलेको सुशीला कार्की नेतृत्व सरकारलाई भन्दाखेरि एमाले काङ्ग्रेसले बनाएको सरकार हो, सुशीला कार्की त एमालेबाट र काङ्ग्रेसबाट निर्देशित पो भयो त, जेनजीका मागहरू त सब लथालिङ्ग गरेर डस्टबिनमा फाल्यो भन्छन् क्या। तपाईँको विश्लेषण के छ भनेको यसमा ठ्याक्कै?
म पहिचानवादी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय उपाध्यक्ष हुनुको हैसियतले तपाईँलाई के भन्छु भने, अस्तिको परिवर्तन जेनजी आन्दोलनको बाट सिर्जित परिस्थितिको परिवर्तन प्याराडाइम सिफ्ट हुनु अपरिहार्य थियो। त्यो परिवर्तन भइसकेपछि जुन कुरा हुनुपर्थ्यो, परिवर्तन त भयो तर फरक भयो। अब गलत भयो त भन्न मिल्दैन, किन भन्दा त्यति ठुल्ठुला मान्छेहरूले बनाएको त्यो ठुल्ठुला पोस्टमा बसेका मान्छेले गरेको कुरा त परिवर्तन त भयो, तर जस्तो हुनुपर्थेन त्यो फरक भयो। फरक भयो, त्यसको नतिजा अब कस्तो आउँछ हामी त्यसको नतिजाको प्रतीक्षामा छौँ। जेनजी आन्दोलनले उठाएका मेजर इस्युहरू त करप्सन थियो नि त देशमा, गुड गभर्नेन्स, सुशासन चाहेका थिए, भ्रष्टाचारको अन्त्य कसरी गर्ने या भ्रष्टाचारलाई न्यूनीकरण कसरी गर्ने त्यो गर्नुहोस् भन्ने थियो।
एन्टी करप्सन,
अनि मिडिया आजको 21st सेन्चुरीमा पनि ग्लोबलाइजेसन युगमा पनि फेसबुक बन्द गरेर, इमेल जिमेल बन्द, युट्युब बन्द गरेर चल्छ देश।
युट्युब बन्द भएको।
यिनका बुद्धि हेर्नुहोस् न, विनाशकाले विपरीत बुद्धि। अब त्यो मेजर माग थियो। अनि अर्को देशको राजनीति बिग्रिया छ क्या, राजनीति दलहरू राजनीतिमा देशको स्वार्थमा काम गर्ने भन्दा दलीय स्वार्थ, राजनीतिक दलका आफ्ना आसेपासे आउरे गौरे धुपौरेहरूको स्वार्थमा देश डमाडोल पार्न लागि चलाउन लागि त्यस्तो आक्रोश थियो। अर्कोतिर तपाईँको ब्युरोक्रेसी भन्छ नि, त्यो राणाकालीन, म त सधैँ भन्ने गर्छु, त्यो राणाकालीन त्यो जी हजुरी ब्युरोक्रेसी छ नि, त्यो ब्युरोक्रेसीलाई पनि यिनीहरूले ट्र्याकमा ल्याउन सकेका छैनन्। त्यस्तो अवस्थामा फेरि अहिले के भन्यो त भन्दा फेरि चुनाव के को हुने भयो अहिले? म गर्छु आगरा कुरा, सम्धि गर्छन् गागरा कुरा। संविधानमा भएका फल्ट पोइन्टहरू भयो होइन, अर्थतन्त्रमा भएका अराजकता अनियमितताहरूको हुनुपर्नेमा
कार्यकारी तपाईँको मेन अर्को एजेन्डा तपाईँले बिर्सिनुभयो। अहिले पछिल्लो समय जेनजीको अर्को प्रमुख माग भनेको कार्यकारी प्रमुख,
कार्यकारी प्रमुख मागको एजेन्डा थियो, तर चुनाव त त्यसको लागि त भएको छैन नि। चुनाव त अझै एज is it process, अहिले पनि त्यही एमाले, त्यही काङ्ग्रेस, अर्को माओवादी भनेर अर्को नेपाल कम्युनिस्ट पार्टी आयो, तिनीहरूले जित्छ कि यो चुनावमा? तिनी आउँछन्, त्यही गठबन्धन सरकार हुन्छ, खोदा पहाड निक्ला चुवा।
तिनीहरूले जित्छन्। अनि जेनजीहरूलाई के गर्छ? जेनजीहरूलाई के गर्छ? कारवाही गर्छ। जसरी चाहिँ ध्वंस गर्यो भनेको छ, सिंहदरबार जलायो भनेको छ, न्यायालय जलाएको छ, थुप्रै प्राइभेट सम्पत्तिहरू पनि ध्वस्त पारेको छ, जेनजीहरूलाई कारवाही गर्छ। त्यसपछि एमाले काङ्ग्रेसले फेरि
अब जेनजीहरूलाई त स्याक गर्नको लागि यिनीहरूले ठुलो षड्यन्त्र बुनिसके। अब त एमालेका जेनजी, मेरा पनि जेनजी, माओवादीका जेनजी, काङ्ग्रेसका जेनजी, राप्रपाका जेनजी छन् नि। वास्तवमा जेनजी भनेर जो जेनजी पुस्ताले के गुरुङ रे त्यो एउटा बाबुले सिडिओ कार्यालयमा दिएका छन्, सुदन गुरुङहरूले जुन ज्ञापन पत्र सिडिओ कार्यालयमा बुझाएको छन् नि, हाम्रो कार्यक्रम छ यस्तो भनेर, मिराज ढुङ्गानाहरू हो, सुदन गुरुङको दस्खत छ, त्यसमा छापै छ हाम्रो नेपाल भन्ने अभियानले होइन।
सुदन गुरुङ, मिरज ढुङ्गानाले बुझाएको
त तिनीहरूको ती जेनजी त अहिले त एका छेउमा पुर्याइसके। अब तिनलाई त मौका पायो भने तिनलाई त जेल हाल्छ नि। हेर्नुहोस् अब यस्तो यसलाई त जेनजीको आन्दोलनलाई नै पुरा प्याराडाइम सिफ्ट गर्ने साँठगाँठ देखिँदैछ, सुरु भइसकेको छ।
षड्यन्त्र सुरु भइसक्यो। अब जे भए पनि संविधानलाई त मान्नु पर्यो, संविधानले सरकारले तोकेको कुरा त मान्नु पर्यो होइन। अहिलेको नेपाल सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव तोकेको छ। तपाईँको पार्टी पनि छ, तपाईँको पार्टी चुनावमा जान्छ?
हामी अहिलेको संविधान र अहिलेको सङ्घीयता छ नि, यसलाई नै हामी आलोचनात्मक समर्थन गर्ने हो। किन भन्दा यो संविधान रहेसम्म, अहिलेको संविधानमा भएका मुख धाराहरू रहेसम्म न यो देशमा गुड गभर्नेन्स आउँछ होइन, न विधिको राज्य चल्छ। यो संविधानले देशमा गृहयुद्धमा मारकाटमा नपुर्याइकन त छोड्दैन, तर पनि मर्ता क्या नै कर्ता, हामी राजनीतिक दल हौँ, हामी पनि यो संविधान अन्तर्गत चुनावमा भाग लिन्छौँ। त्यसको लागि हामीले तयारी सुरु गरिसकेका छौँ, चुनाव लड्छौँ।
चुनाव लड्नुहुन्छ? कतिवटा सिट जित्नुहुन्छ ठ्याक्कै भनिदिनु भयो, कतिवटा सिट जित्नुहुन्छ देशबाट?
त्यो त हामीलाई जिताउने नजिताउने भन्दा नेपाली जनताको हातको कुरा हो। र अहिले हामीले हाम्रो पार्टीले 82, 83, 84सम्म कहिले चुनाव हुन्छ, निर्वाचन घोषणापत्र 2082, 83, 84 भनेर घोषणापत्रै हामीले जारी गरिसक्यौँ। र अब हामी पनि मन मिल्दा मत मिल्दा पहिचान र सह अस्तित्वको सित विचारधारासित मिल्दा राजनीतिक दलहरू सङ्गठनहरूसित सहकार्य गरिरहेका छौँ। यतिखेर पनि हिजोदेखि पोखरा
चुनावमा पनि गठबन्धन गर्नुहुन्छ लड्नको लागि के हो खास?
यो संविधान अहिलेको निर्वाचन प्रणाली यो विधिले त गठबन्धन नगरेर कामै छैन नि। यसले त कसैको पनि एकमान्य सरकार आउँदैन। यो व्यवस्था यो परिपाटी रहँदासम्म जेनजीले भने जस्तो सिधा कार्यकारीको प्रमुख भनौँ न को चुनाव भइदिएको भए त्यो अलग पाटो हुन्थ्यो। यो त अहिलेकै त्यही 2073को संविधान त्यही निर्वाचन प्रणाली अन्तर्गत जान्थ्यो भने त्यसमाथि पनि अब चुनाव हुन्छ कि हुन्न भन्ने नै ठुलो कुरा छ।
ठुलो शङ्का छ।
तर होस् नहोस् मङ्सिर के अरे फागुन 21 गते भनेको हामीले तयारी त गर्नु पऱ्यो नि।
तपाईँ तयारीमा हुनुहुन्छ?
अब यता हेर्नुहोस् न, यिनले संसद भङ्ग गरे, राष्ट्रिय सभा जिउँदैछ, प्रदेश सभाहरू जिउँदैछन्। यो कस्तो कस्तो भयो, फरक भयो भनौँ, तर अब हेरौँ यो पनि भएन यो पनि एउटा टेस्ट हो क्या।
जो एजेन्डा थियो त्यो अनुसार भएन, जति हुनुपर्ने थियो त्यति भएन भन्ने कुरा। जस्तो ठिक छ, म चुनावमै जान चाहेँ। तपाईँ जस्तो चुनाव लड्दै हुनुहुन्छ तपाईँको पार्टीबाट, तपाईँ पनि लड्नुहुन्छ होला अथवा केही होला अरू लड्लान्, के छ ठ्याक्कै छोटकरीमा बुँदागत रूपमा चाहिँ मेन पपुलर नाराहरू, पपुलर एजेन्डाहरू तपाईँले जनताको लागि दिने, देशको लागि दिने के के छन् छोटकरीमा भनिदिनु पऱ्यो। ल के छन् त्यस्तो?
हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पहिलो एजेन्डा भनेको हामी पहिचान सहितको सह अस्तित्ववादी हौँ। अहिलेको यो शासन व्यवस्था पद्धतिले पहाडहरूमाथि हत्या गरेको छ। हेर्नुहोस्, अहिलेका शासकहरूलाई त हामी सोझै पहाडका हत्यारा भन्छौँ। जहाँसम्म सिंहदरबारले नेपाल चलायो, नारायणहिटी चलायो, अहिले तराईमा रहेका प्रदेशहरूले उ गर्यो, पहाडको हत्या गर्यो। त्यसैले हामी पहाडहरूको लागि राजनैतिक अधिकार नदिँदासम्म पहाडहरूको कल्याण हुँदैन। त्यसैले पहाडहरूलाई चाहिँ नि विशेष अधिकार, राजनीतिक अधिकार हुनुपर्छ र अहिलेको सङ्घीयतामा हेरफेर गरेर केही प्रदेशहरू पहाडमा पनि हुनुपर्दछ भन्ने हाम्रो एजेन्डा एउटा।
प्रदेशका राजधानीहरू।
प्रदेशका राजधानीहरू जरै बिग्रिन, घरको जग्गै बिग्रेपछि त के हुन्छ, सङ्घात्मक जाँदा तराई केन्द्रित प्रदेशको हामी विरोधी छौँ।
एउटा त्यो भयो, अर्को के छ?
नम्बर 1 त्यो भएको। अब अर्को कुरा, जो राजनीतिक चुनाव प्रणाली छ, नेपालको चुनाव प्रणाली कति महँगो छ। मैले तपाईँलाई म चुनाव लड्छु त भने, तर म प्रत्यक्ष चुनाव लड्न सक्दैन। चुनाव प्रणाली महँगो भयो। देशमा पूर्ण समानुपातिक चुनाव प्रणालीमा देश जानु पर्यो। त्यसको लागि त संविधान संशोधन हुनु पर्यो। संविधान संशोधन हुनुपर्थ्यो, या त अस्तिको जेनजी जस्तो आन्दोलनले त्यो गरिदिया भयो हुन्थ्यो। पूर्ण समानुपातिक चुनाव भएको भए देशमा राजनीतिक दल चुनाव लड्थे, उम्मेदवारले खर्च गर्नु पर्थेन, दलले भोट माग्थे, अनि एउटा सरकार बन्थ्यो, त्यसले संविधान बनाउनलाई कम खर्चमा, थोरै खर्चमा पनि चुनाव लड्न सक्थ्यो। अहिले प्रत्यक्ष चुनाव मैले लड्ने हो भने मैले कम्तीमा 10 देखि 15 करोड त न्यूनतम खर्च गर्न सक्नुपर्छ। त्यो त मेरो त पुरै दार्चुला, मेरो नौगाड गाउँपालिकै बेचेर पनि त्यति हुँदैन नि। भने त्यो एजेन्डामा हामी बोल्छौँ चुनाव प्रणालीको बारेमा। अनि हाम्रो एजेन्डा भ्रष्टाचारी, यो भ्रष्टाचारीलाई चाहिँ हदैसम्म मृत्युदण्डसम्मको सजाय दिने कानुन नबनेसम्म र प्रत्येक प्रदेशमा कम्तीमा एकजना मात्रै भए पनि अदालतबाट त्यसको लागि यो अदालतले काम गर्दैन, फास्ट ट्र्याक कोर्ट बनाउने के एन्टी करप्सनको मुद्दा हेर्ने द्रुत गतिमा चल्ने अदालत बनाएर
अहिलेको परम्परागत अदालत भन्दा पनि अर्को फास्ट ट्र्याक कस्तो खालको?
फास्ट ट्र्याक कोर्ट भने स्पेसल्ली एन्टी करप्सनका इस्यु मुद्दाहरू हेर्ने अदालत, त्यसले
फेरि राख्ने त त्यही न्यायालयका मान्छेहरू होलान्, त्यही वकिलहरू अधिवक्ताहरू बस्लान् त्यहाँ, मतलब चाहिँ अनुसन्धान उसको लागि,
त्यो त संवैधानिक व्यवस्थामा गरेर त्यसले फौजदारी दुनियाँभरिका मुद्दाभन्दा भ्रष्टाचारको मुद्दा मात्रै हेर्ने अदालत भइदियो भने छिटो छरितो न्याय दिन्छ, त्यसलाई चलाउने ड्राइभर पनि गतिलो हुनु पऱ्यो नि त।
मतलब चाहिँ
अनि त्यसपछि कम्तीमा पनि 7 प्रदेशका 7 जना पहिलोचोटि, त्यो पनि भएन, सिङ्गो देशबाट एकजना मात्रै भ्रष्टाचारको मुद्दामा मृत्युदण्डको सजाय दिने हो भने अब हुन त अहिले नेपालले संयुक्त राष्ट्रसङ्घमा यस्तो सन्धि गरेको छ कि दिन सक्दैन, त्यो फेर्नु पऱ्यो नि त।
त्यो त संविधानमा छैन, नेपालको कानुनमा छैन त्यो मुद्दा दिने।
त्यो त्यत्रो हामीले कर्की आँखाले हेर्न नसक्ने राजतन्त्र महाराजधिराज त फालिसक्यो भनेपछि त्यो संविधानमा त्यो कुरा लेख्न मिल्दैन, त्यो संशोधन गर्न सक्दैन।
कसले गर्ने, कसले गर्ने जस्तो, कसले गर्ने त्यो संविधान संशोधन कसले गर्ने? त्यो त त्यसमा आफै संशोधन गर्नेहरू नै पर्ने डर छ।
त्यसको लागि नेपाली जनताले भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारका विरोधी, भ्रष्टाचारको कहिले पनि एडभोकेसी नगर्ने, सधैँ भ्रष्टाचारको विरोध गर्ने मान्छेहरू पनि यो देशमा छन् नि। 100 जनतामा 40 जना भ्रष्टाचारी होलान्, 60 जना जनता त राम्रो मान्छे छन् नि देशमा। त्यस्ता जनप्रतिनिधिहरू हरेक पार्टीबाट अहिलेसम्म म रघुवीर सिंह ठकुन्ना, डाक्टर रघुवीर सिंह ठकुन्ना ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि, म भ्रष्टाचारी हो कि होइन, मेरो हातबाट भ्रष्टाचार भएको छ कि छैन। नेपालमा विशेष के अरे सिआइबी थुप्रो ब्युरोहरू छन् नि, सिआइडी, अनुसन्धान ब्युरो, अदालतहरू छन्, तिनले करप्टेड हो कि होइन त्यो मान्छे त थाहा छ। जनताले पनि जजमेन्ट गरेर भ्रष्टाचारको विरुद्ध बोल्ने र आफ्नो इन प्र्याक्टिकलमा राम्रो काम गरेका मान्छेहरू, भ्रष्टाचार नगरी काम गरेका मान्छेहरूलाई भोट दिएर त्यस्तो मान्छे सरकारमा एकदम हाम्रो त त्यो त मेजर एजेन्डा हो।
तपाईँको पार्टीले त्यो एजेन्डा उठाउँछ, त्यो एजेन्डा उठाउँछ तपाईँको पार्टीले? अरू विकासको लागि के छ?
के भने नम्बर 1 के भने मैले
विकासका एजेन्डाहरू के छन्? जनतालाई त रोजगार चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य निःशुल्क चाहिएको छ, त्यो विषयमा तपाईँहरूको के छ एजेन्डाहरू?
तपाईँलाई मैले भने 1 नम्बरमा पहाडहरूको हत्या भएको छ, पहाड लक्षित, पहाडको लागि स्पेस राजनीतिक अधिकारसहितको हाम्रो मुद्दा हुन्छ, भ्रष्टाचार विरुद्धमा हुन्छ।
त्यो त त्यो भइसक्यो, बुझिसक्यो। अर्को के छ? अर्को
अनि त्यसपछि जो तपाईँले भन्नुभयो नि विकासका कुरा, यो सङ्घीयतामा नेपाल गयो, हेर्नुहोस् है, सङ्घीयतामा त गयो, तर राजनीतिक दलका कार्यकर्ता झोले झिम्टे र आसेपासे नातागोतीलाई जागिर खुवाउने सङ्घीयता भयो के। यो सङ्घीयता गलत भयो। 10+1 प्रान्तमा जाउँ, तपाईँको 753 स्थानीय तह, 11वटा प्रदेश बनाऊ। अहिले 7वटा प्रदेशको विरोध भएको छ, त्योभन्दा तपाईँहरूले खिसी टिकुरी गर्नुहुन्छ।
फेरि 11 यही घाँडो भइरहेछ भन्छ जनताले, यही बढी भइसक्यो भन्छ।
ओ जिल्ला, अब यो सिडिओ प्रणाली खारिज गरौँ, 77 जिल्लाको अवधारणा खारिज गरौँ, जिल्लामा शिक्षा समन्वय समिति किन चाहियो, जिल्ला समन्वय समिति किन चाहियो, जीपरका जिल्लामा किन चाहियो, प्रत्येक गाउँपालिकामा यी प्रकार राखिदिने, डिएसपीको कमान्डमा त्यहाँ राखेपछि मुद्दा मामला आउँछ, पुलिसले हेर्छ, गाउँपालिकाले हेर्छ, नगरपालिकाले हेर्छ होइन, त्यहाँ त्यो मिलेन भने सिधै डिस्ट्रिक्ट कोर्टमा हालिदिने नि।
अनि तपाईँको जिबर्का जिल्लामा किन चाहियो, इबर्का त्यहाँ भएपछि अनि जिल्ला समन्वय, शिक्षा समन्वय, गाउँपालिका नगरपालिकामा एक घन्टा शाखामा खोलिदियो भने त्यो भएन। अनि सिडिओ कार्यालयको काम नागरिकता र पासपोर्ट दिने हो नि, त्यो गाउँपालिकामा एउटा कोठामा दुईवटा कम्प्युटर राख्यो भने हुँदैन। खर्च घटाउनु त्यताबाट सकिन्छ। सङ्घीयतामा नगइकन नेपालको कल्याण हुँदैन भनेर देश सङ्घीयतामा गयो।
तर संहिताको थोरै मोडालिटी चेन्ज गर्नु पर्यो।
सङ्घीयताको अहिलेको मोडालिटी कम्प्लिटली चेन्ज गर्नु पर्यो। 10+1 को अवधारणामा जानु पर्यो। पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान पुनर्लेखन हुनु पर्यो। त्यसपछि गुड गभर्नेन्सको लागि। अनि यो अहिलेको हेर्नुहोस्, बेलायतमा त संविधानै छैन नि। यो संविधान नभइकन 3 पेजको एउटा निर्देशिका निकालेर पनि देश 6 महिना 1 वर्ष चलाउन सकिन्छ के, यदि सोच्ने हो भने। आजको यो व्यवस्थाले, यो सिस्टमले तपाईँले बिजुलीका पुल बनाउने, सडक बनाउने कुरा आज मात्रै 7 नम्बर प्रदेशको मुख्यमन्त्रीले कहाँनिर बोलेको सुनेको थिएँ, 10% जनताले पनि प्रदेशको काममा जस दिँदैन भने, 20% मात्रै पनि इमान्दारीपूर्वक काम गरिदिएको भए 10% भने 20, 22, 24, 25% जनताले प्रशंसा गर्थे नि। अब प्रदेशको बजेटमा 40 र 60 को त्यो सेटिङ गरेर पैसामा बेच्न थालेपछि योजना जति, अनि जनताको पक्षमा काम नगर्ने मिनी महाराज धिराज बनेर त्यो गरेपछि कहाँबाट हुन्छ? ती सांसदहरूको काम त 1 महिना मात्रै छ कि संसदमा।
तपाईँको पार्टीले त्यसो भए 77वटै जिल्लामा सांसद उठाउँछ कि उठाउँदैन?
हाम्रो पार्टीले 77 जिल्लामा उठाउँदैन। Cut your coat according to your cloth भन्छ नि, हाम्रो त्यो हैसियत छैन। तर हाम्रो पकड भएको ठाउँमा हामीसित मत, हाम्रो विचारधारासँग पहिचानको र सहअस्तित्वको विचारधारा मिल्दाहरूसित हामी केही न केही रूपमा उठाउँछौँ। र हामीले यस हाम्रो मेजर उद्देश्य भने यसपालि त्यो संसदभित्र एकजना मात्रै भए पनि पहिचानवादी नेता त्यहाँ घुसाउनु पर्यो, पहिचान र सहअस्तित्वको दर्शन बोक्ने। आज हेर्नुहोस् त देशको बेइज्जती तपाईँलाई थाहा छ, तपाईँहरूलाई अध्ययन गर्नुभएको छ। नेपालले कसलाई, रुस र युक्रेनको युद्धमा नेपालले कसलाई समर्थन गर्यो? युक्रेनलाई गर्यो। नेपालको असंलग्न परराष्ट्र नीति के हो? पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति हो कि नै? अब नेपालले कसको समर्थन गर्यो? युक्रेनको। अनि नेपाली सेना कहाँ भर्ना भए? ब्रिटिस रसियन आर्मीमा, युक्रेन आर्मीमा।
रसियाको छ।
अनि हाम्रै रसियनमा पनि, रसियनबाट नेपाली लड्ने, युक्रेनबाट नेपाली लड्ने। हाम्रो परराष्ट्र नीति कति निकम्मा छ। आज हाम्रो देशको पासपोर्टको अवस्था के छ? हाम्रो रुपियाँ कस्तो कुन गतिमा, भारतले 160मा फिक्स नगरिदियो भने डमाडोल छ, हो कि नै? यस्तो अवस्था छ। अझ यस्तो अवस्थामा यो शासन, यो संविधान, कानुन, सङ्घीयता, यो सबैमा आमूल परिवर्तन गर्नको लागि पहिचान र सहअस्तित्वको राजनीति देशमा स्थापित हुनुपर्छ। त्यसको पक्षको मान्छे त्यो संसार हामी धेरै जानु पर्दैन। हामी दुई तिनजना मात्रै गयौँ भने, दुई तिनजना मात्रै गयौँ भने हामी त्यहाँ धेरै गरेर देखाउँछौँ।
तपाईँको पार्टीले त्यस्ता मान्छेहरू उठाउनुहुन्छ? तपाईँको पार्टीले त्यस्ता पहिचान पक्षधर जहाँ आफ्नो पकड छ त्यहाँ तपाईँका उम्मेदवार उठाउनुहुन्छ?
बस एकदम उठाउँछौँ, त्यसको लागि गर्छौँ भनिहाल्यो नि। घोषणापत्र अहिले कसैले निकालेको छैन, हामीले अहिले निकालिसक्यौँ, गाउँ गाउँमा पुर्याइसक्यौँ हामीले, जिल्ला जिल्लामा हामी लागेका छौँ।
ल, तपाईँको अग्रिम शुभकामना, चुनावमा जित्नु होला होइन, जितेर देशको विकास हुनु। तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
धन्यवाद। तपाईँको मिडियाले दुई तिनचोटि चान्स दिनुभयो। हामी जस्ता गरिब पार्टीका, भनौँ न आर्थिक रूपमा सम्पन्न नभएका पार्टीहरूलाई मिडियाहरूले पनि हेर्दैन, ठुला मिडिया कसैले हेर्दैन। र तर पनि तपाईँहरू जस्ता साथीहरू हुनुहुँदो रहेछ हाम्रो पक्षमा पनि, तपाईँहरूले हामीलाई पनि स्पेस दिनुभयो। एकचोटि हाम्रो अध्यक्षजीलाई पनि तपाईँहरूले राखिदिनु होला भन्ने आशा राख्दै बिदा हुन्छौँ। जय हो सङ्घीय अभिवादन, जय 10+1, जय मातृभूमि।